सफा त राख्न सकिन्छ नि त। This is all about our habit, डिसिप्लिनको कुरा हो।
दर्शक महानुभावहरू, आजको सफाइ बारको अभियान, सरसफाइ अभियान जिरो पोइन्टबाट अब यहाँ माथि शिवधारा चोकसम्म पुग्नै लागेको छ। आज सैनिक आवासीय महाविद्यालय पुस्त्रेका विद्यार्थीहरू पनि बृहत रूपमा सहभागिता हुनुहुन्छ। टिचर, विद्यार्थी, प्रिन्सिपल सहितको टिम विभिन्न सङ्घ संस्थाबाट पनि प्रतिनिधित्व गर्दै आउनुभएको छ। होप धरानका अध्यक्षज्यू स्वयंको पनि उपस्थिति छ। वडा नम्बर 13 का बासिन्दाहरू पनि हुनुहुन्छ र विभिन्न वडाहरूबाट आउनुभएको छ। आज एकदमै बृहत सफाइ बार अभियान चलिरहेको छ।
यता यता आइदिनुहोस्, पछाडिकोहरू पनि अब भयो। त्यो बोराहरू पनि उता गाडीमा फोहोर आउनुपर्छ। बोरा चाहिँ फेरि नेक्स्ट विकको लागि राख्नुपर्छ है। यता यता आइदिनुहोस्, यता आइदिनुहोस् प्लिज। एउटा सिग्नल गर्ने के अरे लट्ठी बनाउनु पर्ने।
नगर प्रहरी पनि उसमा लट्ठी हुनु पर्ने।
यो के अरे एकछिन एकछिनमा होइन, अलि फेरि कता डिस्ट्राक्सन हुँदो रहेछ।
म कहाँ छ अहिले? यहाँ कहाँ छ? यहाँ छ छैन?
ल ल
त्यो अहिले मिलाउँछु।
लाग्यो लाग्यो ल। अरू पनि थुप्रै हाम्रो कामहरू छन्, त्यसले गर्दाखेरि अब हामीलाई होइन सधैँभरि समयले नपुगिरहेको हुन्छ, केही छैन। ल एकछिन मैले 2 मिनट जति तपाईँहरूको समय मागेँ ल। त्यो यतापट्टि पछाडि के अरे प्रहरीले यसो यसो गर्नु, यसो यसो गर्नु, यसो गर्नु भने बिस्तारै गर्नु भने हो। ल ल ल एकछिन चुप लागेर बस्नु सबैजना है। साइडमा नबोलौँ, साइडमा नबोलौँ, एकछिन एकछिन बोलौँ, साइडमा नबोलौँ, अहिले नबोलौँ, अहिले नबोलौँ। एकछिन मैले सकेपछि कति बोल्नु, 2 घन्टा बोल्नु। ल सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको हाम्रो सरसफाइ अभियानमा चाहिँ यो कार्यक्रममा सहभागी बन्नुहुने सबैजनालाई हृदयदेखि धन्यवाद छ। हाम्रो यो सरसफाइ किन हामीले चाहिँ गरिरहेका छौँ भन्दाखेरि कमसेकम हाम्रो गाउँठाउँ, हाम्रो सहर, हामी जहाँ बस्छौँ होइन, हामी जहाँ छौँ हाम्रो परिवेश सफा होस् भन्ने हो। फोहोर भन्ने बित्तिकै हामीले प्लास्टिक, सिसा र कपडालाई विशेष बुझेका छौँ र किचनबाट निस्किने होइन जुन वेस्ट हो त्यसलाई पनि हामीले फोहोरको रूपमा लिन्छौँ, त्यो चिज छ। र ती कुराहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्दै आइरहेको थुप्रै हप्ता भयो। बिहिबारलाई हामी सफाबार भन्छौँ र आज पनि सफाबार परेको कारणले हामी यहाँ सहभागी भयौँ। र जिरो पोइन्टदेखि शिवधारा भन्छ, यो धारा शिवधारा भन्छ होइन, त्यो माथि पेट्रोल पम्प, यो शिवधारासम्मको हाम्रो प्लान थियो, त्यो अनुसारको काम हामीले गऱ्यौँ। सहभागी सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, हाम्रा नियमित अभियन्ताहरू होइन, र आज चाहिँ नै सहभागी बन्नुहुने ठुलो सङ्ख्यामा आउनुभएको छ। सैनिक आवासीय महाविद्यालय धरान 13 का हाम्रो गुरुवर्ग, यहाँ हाम्रो प्रिन्सिपल सर लगायत सरहरू हुनुहुन्छ, उहाँहरूको गाइडेन्समा स्टुडेन्ट्स आउनुभयो, खुसी लाग्यो। यहाँ सबैजना मैले एकदम राम्रो देखिरहेको छु यहाँहरूलाई होइन। तपाईँहरू देशको भविष्य हो होइन, अनि हामीले के गर्छौँ त्यही एजुकेसन हो भन्छु म चाहिँ। What we read in the book is not education, what we do in practice is education in fact है, त्यो चिज हो। त्यसले गर्दाखेरि तपाईँ के गर्दै हुनुहुन्छ होइन भन्ने कुरा अरूले पनि सिकिरहेको हुन्छ क्या, तपाईँले गरेको कुराले अरूलाई पनि सिकाइरहेको हुन्छ। आज तपाईँहरू आउनुभयो, अब धेरै विद्यार्थीहरूले अरूले पनि सिक्छन्। प्रत्येक विद्यालयलाई मैले चाहिँ नै यो अभियानमा जोड्न चाहेको छु।
आज यहाँहरू आइदिनु भयो, हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँको चाहिँ तालीले उहाँहरूलाई धन्यवाद ज्ञापन गरौँ। हाम्रो देश अत्यन्तै सुन्दर छ प्राकृतिक हिसाबले, तर हामी अलिकति यो विभिन्न कारणले गर्दाखेरि व्यवस्थापन हाम्रो त्यति ठिक छैन। बाटाघाटाहरूमा हामीले राम्रो बनाउन सक्दैनौँ, सकेका छैनौँ, कोसिस गरिरहेका छौँ होइन। हेर्नुपर्छ यी तार होइन, तार भुइँमा लडिरहेछ। अब यस्ता कुराहरू थुप्रै छन्। त्यो कुरालाई हामीले चाहिँ क्रमशः सुधार गर्दै गर्दै अगाडि बढिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र धरानमा रहनुहुने र धरानमा मात्रै नभएर नेपालैभरि रहनुहुने, यो भाषा बुझ्ने भनौँ नेपाल बाहिरकाहरूले पनि हामीले यात्राको क्रममा गाडीबाट जे पाए त्यही बाहिर नफालौँ होइन। यो सबै प्रायः जसो चाहिँ नि यो यहाँको यो बसमा होइन, यो चाहिँ नि त्यो 4 चक्के 6 चक्के विभिन्न खालका सवारी साधनमा यात्रा गर्ने यात्रुहरूले फाले फोहोर। यहाँदेखि मास्ती रस्ते हामीले 3 टिपर ठुल्ठुलो ट्रक, 3 ट्रक फोहोर उठायौँ सिन्नी सानादेखि बेल्टासम्म। अहिले हेऱ्यो त्यहाँ पनि अहिले पनि फेरि फालिराखेकै छ। नगर प्रहरीलाई मैले निर्देशन दिएको छु, त्यो जिङ्गल बजाउँदै होला होइन, बजाउँदैछ है, प्रत्येक गाडीलाई सुनाउने। अब हामी अत्यन्तै कडाइका साथ सरसफाइमा लाग्छौँ। अस्तिको हप्ता पनि एकजनालाई जरिवाना गराइयो, आज पनि एकजना जरिवानामा पर्छ होइन। र प्रत्येक गाडीमा हामीले डस्टबिन लगाउन लागेको छौँ। अब त्यो को कोलाई हामीले लगाउन लागेको छौँ अब चेक गर्छौँ हामी, छैन भने उसलाई पनि फाइन के अरे गरिहाल्छौँ, टेढेन भने धरान आउन दिँदैनौँ हामी त्यस्ता गाडीहरूलाई होइन। त्यो चिज हो, गाडीमा डस्टबिन राख्ने, के अरे सुरु गर्नुभन्दा अगाडि ब्रिफिङ दिनु पर्यो यात्रुलाई, जथाभावी फोहोर नफालौँ, यस्तो गरौँ भनेर चाहिँ भन्नुपर्छ। अत्यन्तै कडा नीति अब हामी अप्नाउँछौँ। यहाँहरू सम्पूर्णले साथ सहयोग दिनुहोला। कमसेकम हामीले हाम्रो देशलाई सफा चाहिँ राख्न सकौँ नि त होइन है। अरू विकसित मुलुक जतिको छ भने भौतिक संरचना इन्फ्रास्ट्रक्चर्समा हामी नपुगे पनि कमसेकम सफा त राख्न सकिन्छ नि त। This is all about our habit, डिसिप्लिनको कुरा हो होइन र। यो सरसफाइ भन्ने कुरामा बजेट त्यत्रो चाहिँदैन, यो त हाम्रो आनी बानीको कुरा हो नि होइन। पानी मैले खाएँ यहीँ फालिदिन्छु, जे खाएँ फालिदिन्छु, त्यो भयो भने मेरो राम्रो भएन बानी। अब मैले चाहिँ नि होइन फोहोरलाई पनि पकेटमा बोकेर हिँड्नु भनिरहेको छु, सानोतिनो फोहोरहरू छ भने कोइन्सिडेन्सली केही होला पनि सायद मेरो गोजीमा के छैन कि छ कि है, अलिकति छ कि है। म पानीहरू खान्छु, पानीको सिल हुन्छ नि माथिको सिल, त्यो सिल पनि तपाईँले चाहिँ गोजीमा बोक्ने गर्नु है। भन्नुको मतलब के हो त भन्दाखेरि त्यो चाहिँ हेबिट हो नि त। त्यसले गर्दाखेरि अबदेखि हाम्रो आनी बानी हामीले सुधार्छौँ होइन, विद्यार्थीले सुधार्छ है, शिक्षकले सुधार्नुपर्छ, राजनीति गर्नेले पनि सुधार्नुपर्छ, सङ्घ संस्थादेखि लिएर नागरिक सबैले बानी सुधार्नु पर्यो अब। अनि मात्रै हाम्रो सहर, हाम्रो देश सफा रहन्छ। हाम्रो देश सफा भयो भने मात्रै पर्यटकहरू हेर्न पनि आउँछ क्या। फोहोर छ भने को हेर्न आउँछ? आउँछ कोही? धुलै धुलो, मैलै मैला, जथाभावी ए गन्जागोल है भयो भने मान्छे, बाहिरको मान्छे हेर्न आउँदैन हामीलाई। र त्यही कुराहरू भइराखेको छ अहिले। चाहिँ पर्यटकको सङ्ख्या पनि घटिरहेको छ। यसो भएको कारणले गर्दाखेरि हामीले सफा गरेर पर्यटनलाई पनि बढाउनु छ, सबै कुरा बढाउनु छ होइन। हाम्रो आनी बानी, हाम्रो स्वास्थ्य, हरेक कुरामा चाहिँ सुधार ल्याउनु पर्नेछ। एकछिन केही छैन, एकछिन केही छैन, बस्नु त्यहाँ। त्यसो भएको कारणले गर्दाखेरि हामी चाहिँ यो अभियान चलाइरहेका छौँ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। सैनिक आवासीय महाविद्यालय धरान 13 का शिक्षक शिक्षिकाहरू, साथै हाम्रा छात्रहरू है, विद्यार्थी भान्जा भानिजहरू है, यहाँहरू सबैजनालाई धन्यवाद छ। हाम्रो अभियन्ताहरूलाई धन्यवाद छ। सरसफाइ हाम्रो चाहिँ कर्मचारीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। वातावरण महाशाखालाई धन्यवाद छ, पत्रकारहरूलाई धन्यवाद छ, अन्तिममा मलाई पनि धन्यवाद यति भन्न चाहन्छु। र हामी एउटा सामूहिक तस्बिर खिच्छौँ, त्यहीँ बस्नु होला। अब फेरि धेरै मान्छे छौँ, म्यानेज गर्न गाह्रो हुन्छ है। एकछिन बस्नु, एकछिन बस्नु, केही हुँदैन है, केही हुँदैन, बस्नु एकछिन, केही हुँदैन, त्यस्तो बित्दो के छ र। ल हामी त्यहीँ बस्नु, यताबाट खिचौँ, म त्यहीँ आउँछु।
दर्शक महानुभावहरू, सफाई अभियान आजको बिहिबार सफाबारको दिनको 0 पोइन्टदेखि यो शिवधारा चोकसम्मको सम्पन्न भइसकेको छ र मेयर हर्क साम्पाङबाट सम्बोधन पनि भयो विद्यार्थीहरूलाई, सफाई अभियानहरूलाई उहाँले विशेष आभार धन्यवाद पनि प्रकट गर्नुभएको छ।
र सामूहिक तस्बिर अहिले खिच्ने कार्य भइरहेको छ दर्शक महानुभावहरू। एकदमै आज सैनिक आवासीय महाविद्यालयबाट बृहत रूपमा विद्यार्थीहरूको उपस्थिति सहभागिता रहेको छ दर्शक महानुभावहरू।
छिटो जानुपर्छ क्या यहाँ भइसक्यो यहाँ।
घटेन भाइ, यसरी हो।
यो एङ्गलबाट क्या यसरी खिच्नु भनेको तर।
यो। माथिबाट।